फर्सी नेटवर्क हेर्न कै लागी।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। साथीहरूसँग ट्याउसी चाहिँ होइन, बाइक साइक चाहिँ चढियो साथी आफ्नो साथीसँग। काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा आँखा लायौ नि। चोली अलि छोटो के लाए थियो सारा सहरले लगायो मैमाथि फोकस। नमस्कार, म गायिका मिना निरौला, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्कमा the baby show.
The Baby Show.
नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरा सँगै आराम हुनुहुन्छ भन्ने लागिरहेको छ होइन। पुरा चाहिँ दिएको क्या, यो चाहिँ मुगलिङ नारायणघरको बाटो जस्तै लामो दिएको होइन। बेबी पनि पुरै आराम छ। बेबीले पर्सि नेटवर्कमा the baby show लिएर आइसकेको छ। आज पनि कत्रा गेस्ट ल्याएको छ भन्ने त थाहा पाइसक्नु भएको छ। निकै नै ट्यालेन्टेड एन्ड ब्युटिफुल सिङ्गर हुनुहुन्छ मिना निरौला। उहाँलाई कार्यक्रममा स्वागत गर्छु म। स्वागत छ मिनाजी।
Thank you so much. मेरो पनि एकदमै लामो बेबीजीलाई धन्यवाद छ।
आमा लामो बेबीजी चाहिँ होइन, छोटै बेबी छ होइन।
हजुर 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 हजुर, गर्दिनँ, एकदमै आरामै छु।
अनि मिनाजी फुपू भन्छु म चाहिँ होइन, माइन्ड गर्नु हुँदैन नि होइन। अनि फुपू आराम हुनुहुन्छ नि होइन पुरैसँग?
अनि भजालाई कस्तो छ?
भदालाई नि पुरै ठिक छ हौ फुपू। अनि तिज आइरहेछ, पुरा लिन भनेर आइरहेको क्या म चाहिँ अहिलेदेखि होइन।
हजुर हजुर, तिज अब नजिक नजिक आउँदैछ होइन, गीतहरू धेरै बज्न सुरु भइसकेको छ, पार्टी सुरु भइसक्यो तिजको होइन, दरखाने।
हजुर, अनि दरखानी भनेर पुरै ल्याङ गर्न थालिसक्यो महिलाहरूले।
हो, एकदमै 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 म धेरै धेरै ठाउँमा चाहिँ पार्टी गरेको देखिरहेको छु मैले तिजको।
अनि तपाईँ चाहिँ कतिको जानुभयो पार्टीमा?
म छैन, अहिलेसम्म गएको छैन।
छैन, तर गीत चाहिँ गाउनु भएको छ फुपूले होइन त्यसको।
हजुर, गीत ल्याइरहेछु मैले नयाँ गीत। हजुर
ठमेल बजार त लास्ट टाइम फिलिली रफ्तारमा चल्यो होइन, करोड भ्यू पाइसकेको छ, अझै 2 करोड पुग्न लागिसक्यो क्या होइन।
हजुर हजुर, पुग्दैछ तपाईँहरूको आशीर्वाद।
आमामा, अनि बवाल अहिले प्रोग्रामहरूमा लास्टै बिजी हुनुहुन्छ होइन फुपू?
लास्टै पनि होइन, ठिकै बिजी छु, ठिकै हजुर, ठिकै बिजी, अलिअलि प्रोग्राममा पनि बिजी छु, रेकर्डिङमा पनि बिजी छु, अब तिजको तयारीमा बिजी छु।
राम्रै बिजी हुनुहुन्छ होइन। हजुर, देश तथा विदेश छाइराख्नु भएको छ अहिले,
हजुर, बिस्तारै छाउने क्रममा भन्नुपर्छ।
छाउने क्रममा हो। सुरुमै हामी ठमेल बजार सुनाउन फुपू।
हुन्छ। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
आमा खतरा गाउनुहुन्छ हौ फुपू, यस्तो मिठो स्वर कहाँबाट निकाल्नुहुन्छ हौ तपाईँ?
यो मिठो स्वर त भित्रैबाट आएको होला।
आन्द्रा भुँडीबाटै आएको हो होइन, पुरै भित्रैबाट आएको।
होला होला, हजुर हजुर, होला भन्नुपर्छ।
यो गड गिफ्टेड स्वर हो, गड गिफ्टेड नै हो। कतै सिक्नु भएको भएन सङ्गीतहरू त्यस्तो?
सङ्गीत मैले सिकेको उता इन्डियामै सिकेको, क्लासिकलमा मैले चाहिँ विशारद कम्प्लिट गरेको छु।
हजुर,
अहिले चाहिँ हजुर हजुर, उतै इन्डियामै,
इन्डियामै सिक्नु भएको। अनि जन्म चाहिँ कहाँ भएको छ तपाईँको?
जन्म उतै मणिपुरमा, इन्डियाको मणिपुर भन्ने।
इन्डियामै हो।
हजुर,
हुन त नेपाली नै हो नि होइन, पुरा अहिले कन्फ्युज पो हुन लाग्यो हो म त।
हो हो हो, नेपाली एकदम, म त एकदम कट्टर नेपाली हो।
नेपाली हो। नेपाल घर चाहिँ कहाँ हो तपाईँ?
हो हो, ताप्लेजुङ हो हाम्रो पुरानो चाहिँ।
ताप्लेजुङ।
हजुर, अहिले चाहिँ यहाँ मैती देवीमा छ।
यहाँ बनाउनु भयो आफ्नै पैसाले?
ए, मेरो पैसाले होइन, भेनाको पैसाले, फुपाजुको पैसाले।
फुपाजुको पैसा, फुपाजुको पैसाले बनाएको।
हजुर, अहिले क्यानाडामा हुनुहुन्छ उहाँ चाहिँ।
फुपाजु चाहिँ के गर्नुहुन्छ क्यानाडामा?
हजुर, म छोराछोरी छ, छोरा छ छोरी छ।
तपाईँ यता एक्लै? भान्जा भान्जी पनि हुनुहुन्छ,
हजुर, अनि फ्यामिली हुनुहुन्छ, दाईहरू सबै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ।
हजुर हजुर
अनि अर्को काले दाई भन्ने नि उस्तै चल्यो, त्यो पनि करोड नाग्यो होइन। तपाईँले जुन छोयो त्यही करोड नाग्ने के हो यो चाहिँ?
हजुर हजुर, यो मैले छोएर होइन होला, यो चाहिँ गाएर भन्दा पनि श्रोताहरूले माया गरेर यस्तो भएको भन्नुपर्छ।
गाएर होला। तर स्वरमा एकदमै मिठास छ होइन, तपाईँको स्वर सुन्ने कि लट्टै हुन्छ, फिल्ली सुनेर जस्तो लाग्ने टाइपको छ होइन।
हजुर, भनेपछि लट्ठै हुने कुरा खानु पर्दैन, मेरो स्वर सुनेर पुग्छ।
पर्दैन नि हो, भाङ धतुरो केही खानु पर्दैन के, तपाईँको स्वर सुने कि लट्टै हुन्छ।
धन्यवाद, thank you so much.
अनि एकचोटि काले दाई पनि जाओस् फुपू।
काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो भई मानी मानी मानी।
अनि यो ठुङ्ने गीत चाहिँ किन निकाले हो खासमा? अनि चरा चुरुङ्गीले पो ठुङ्छ, अनि मान्छेले कहाँ ठुङ्छ हो?
यो चाहिँ
अनि
कोसिसजीलाई सोध्नुपर्छ ठुङ्ने गीत किन निकाल्नु भएको भनेर।
पर्व फिल्मको गीत थियो होइन यो चाहिँ।
हजुर हजुर, कोसिस छेत्रीजीको कम्पोजिसन।
अनि यसमा चाहिँ कसरी अफर आयो भनेर सोध्दिनँ म होइन, किनकि लुट दुईमा निश्चलजीले बोलाउनु भयो होला, त्यसरी होला।
हजुर, हो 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 हो।
लुट दुईमा चाहिँ कसरी आयो अफर?
लुट दुई चाहिँ कालीजीसँग मेरो पहिल्यैदेखि मैले उहाँसँग डुएट एल्बम जुन अघि हजुरसँग कुरा गरेँ त्यो चाहिँ मैले कालीजीसँगै गरेको थिएँ।
हजुर
अनि त्यसरी नै अब उहाँले मलाई एक दिन फोन गरेर बोलाउनु भयो, यस्तो नयाँ गीत छ एउटा, हजुरको भोकलमा चाहिँ सुट हुन्छ जस्तो लाग्छ मलाई भनेर बोलाउनु भएको थियो। त्यसरी नै मैले सुनेँ अनि अब राम्रै भयो, सबैले सुन्दाखेरि चाहिँ हजुरको भोकलमा चाहिँ यो एकदम सुट गर्छ भन्ने कुरा भयो होइन, त्यसरी अगाडि बढ्यो।
हजुर, त्यो गीत गाउँदा कतिको गाह्रो सजिलो के भयो त्यो चाहिँ?
खासै त्यस्तो गाह्रो त भएन होइन। अब त्यस्तो मैले अलिकति यस्तो टाइपको गीतहरू, यस्तो प्याटर्नको गीतहरू पहिला गाइराखेको भएर मलाई त्यस्तो धेरै गाह्रो भएन।
रमाइलो चाहिँ के छ त्यो गीत गर्दाको रमाइलो पक्ष के छ?
धेरै छ रमाइलो चाहिँ कस्तो भने सुरुमा मैले उहाँलाई सुनाउँदाखेरि नै कालीजी एकदमै एक्साइटेड हुनुभएको थियो, जुन भोकल टोन मैले सोचेको थिएँ होइन, यसमा हजुरले जुन दिनुभयो यसमा म धेरै खुसी छु भन्नुभएको थियो।
हजुर,
रमाइलोको कुरा गर्नुपर्दा चाहिँ भानु सर पनि हुनुहुन्थ्यो यसमा, सरले पनि गाउनु भएको छ होइन, भानुभक्त हजुर, होइन होइन ढकाल हुनुहुन्छ।
भानुभक्त आचार्य चाहिँ होइन नि फेरि। हजुर हजुर
अनि हामी बसिरहेको थियौँ अनि त्यहाँ चाहिँ सिटी बजाउने एउटा सिन आउँछ क्या, त्यहाँ सिटी पनि बजाइएको छ त्यहाँ।
हजुर हजुर, ट्राफिकहरूले पनि काम गर्नुभएको छ त्यो गीतमा होइन?
अनि हजुर हजुर, अनि सरले चाहिँ एकछिन हामीसँग हुनुहुन्थ्यो, एकछिनमा स्टुडियोभित्र गएर सिटी बजाउँदै हुनुहुँदो रहेछ होइन।
हजुर,
अनि हामीलाई के भन्नुभयो भने यो सिटी चाहिँ 5 रुपियाँ गोटाको सिटी हो भनेर कुरा गर्नुभएको थियो कि हामी धेरै हाँसेको थियौँ यसमा चाहिँ।
त्यो रमाइलो थियो होइन?
अनि हजुर रमाइलो चाहिँ त्यो धेरै रमाइलो भएको थियो।
बेबीको नि रमाइलो केही जिज्ञासाहरू छ होइन, म गर्छु।
हजुर हजुर।
पिँध सुकेको, घाँटी लुकेको, पेट फुकेको के हो?
उठ
ऊँट हो दाजु? होइन भन्दै हुनुहुन्छ दाजु त।
हो कि होइन, मलाई थाहा भएन, मलाई ठ्याक्कै पिक्चर त्यस्तो आयो आँखामा।
अनि करुवा रे के यो चाहिँ, पानी खाने करुवा हुन्छ नि,
हो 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 हो, तर उठ पनि झन्डै मिल्दैन र है।
हो होला, झन्डै मिल्छ होला अनि झन्डै, तर यहीँ लेखेको एन्सर हुनुपर्छ नि त। रड्डी केटाहरू छ अनि त्यस्तो टाइपको लेख्नुभयो क्या।
हो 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 नि हो नि हो नि, ठिक छ।
थालभरि फुरौला दुईटा बारा के हो?
थालभरि पुऱ्याउला
दुईटा बारा
दुईटा बाह्र आएन, मलाई भन्नै आएन।
आएन, तारा र सूर्य रे के, तारा धेरै हुन्छ, दुईटा हाउस हुन्छ होइन।
हजुर, ए हो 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 हो, हजुर हजुर।
जन्मदादेखि भुत्लै भुत्ला ठुलो हुँदा खरानीका कत्ला के हो?
ठुलो हुँदा चाहिँ खरानीको कत्ला, जन्मदा चाहिँ फिलिली हल्लियो।
पुरै माइन्ड त फेरि हल्लिया छ क्या। अनि
अब कहाँ यहाँ यसरी इन्टरभ्यूमा बोलाउनु भएको छ, अब
इन्टरभ्यूमा बोलायो कि क्विज कम्पिटिसनमा बोलायो, आफै कन्फ्युज हो क्या।
हो कि अब नसोचेको कुराहरू आइरहेछ। जन्मदा चाहिँ ऊ हो क्या हो, मकै हो क्या हो, हो हो।
मकै हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन होइन, तर यहाँ रड्डी केटाहरू चाहिँ अर्कै लेखाएको छ, कुबिन्डो लेखाएको छ क्या।
ओहो ए ल, त्यो त मैले सोचिनँ।
ठिक छ, केही छैन।
हजुर,
टाउको छ पुच्छर छ खुट्टा छैन, टाउको छ पुच्छर छ खुट्टा छैन, आँखा छ पेट छ कान छैन, के हो?
हत्तेरिका, टाउको पनि छ, पुच्छर पनि छ, खुट्टा छैन,
खुट्टा छैन, आँखा छ पेट छ कान छैन,
आँखा छ, पेट छ, आएन।
आएन, सर्प हो रे क्या यो चाहिँ। निकै ट्यालेन्टेड मान्छे हो क्या म चाहिँ। अनि ए यस्तो क्वेसनहरू त खतरा खतरा।
है, साँच्चै ट्यालेन्ट हुनुहुँदो रहेछ, माने मैले। अब चाहिँ म त्यस्तो कन्फ्युज भयो भने तपाईँलाई सोध्छु है त।
ओके, मलाई पनि कहाँ आउँछ र यो हेरेर पो लेखा हो र, केटाहरूले लेखेको एन्सर हो।
आउँछ नि।
अनि त्यस्तो हो नि त। 32 जना वारपार माझमा एउटा सरदार के हो?
माझमा एउटा सरदार,
हजुर,
32 माझमा एउटा जिब्रो सरदार
आमै यो चाहिँ मिल्यो ल फुपू, दाँत र जिब्रो हो क्या, यो चाहिँ मिलाउनु भयो फुपूले।
हो। ल thank you. हो, 32 भनेर याद भयो क्या त्यो।
हजुर, 32वटा दाँत हुन्छ, तर कसैको त हुँदैन 32वटा छैन।
हो हो, 32 त हुँदैन, मेरो छैन भने छैन, फुस्केको छ
कतिवटा छ तपाईँको दाँत? ए फुस्केको छ, ठिकै छ। एउटा कुरा के अचम्म लाग्छ भने फुपू होइन, तपाईँको गीत यति साह्रो चलेको छ, जुन चाहिँ त्यही करोड करोड क्रस भइरहेछ होइन, तर तपाईँ चाहिँ त्यति साह्रो नचलेको हो।
भने। हजुर हजुर, होला, त्यो भन्नुहुन्छ धेरैले त्यस्तै भन्नुहुन्छ, मलाई त्यति चिन्नुहुन्न होइन।
हजुर,
तर मलाई चिन्नै पर्छ भन्ने मलाई खासै जरुरी लाग्दैन। मेरो भोकल सुनिदिनु भयो, चिनिदिनु भयो भने त्यही ठुलो कुरा हो नि।
किन तपाईँ अगाडि किन नआएको यस विषयमा चाहिँ?
म त अगाडि त आइरहेको छु, अब देख्ने मान्छेले नदेख्नु भएको हो कि।
होला सायद होइन, तर चिन्नु पऱ्यो नि त, यस्तो राम्रो गाउने मान्छेलाई सबले चिन्नु पऱ्यो होइन, आफ्नो अनुहार पनि देखाउनु पर्छ, मान्छे आइडेन्टिटी हुनुपर्छ होइन।
हजुर हजुर, अब बिस्तारै चिन्नुहुन्छ नि। हजुर, अब सुरुवात हो, भर्खरै त आउँदैछु म होइन। अब
आमामा यस्तो बवाल स्टार्टिङ गर्नुभएको छ कि होइन, पुरा हिरोको रोल लास्टमा हुन्छ भन्थ्यो, तर हिरोइनको रोल चाहिँ अगाडि हुँदो रहेछ क्या।
होला त्यो, अब त्यो।
अर्को अहिले फेरि 2 रुपियाँको गीत आइरहेको छ, तल तल टल्क्यो जवान, त्यो पनि जाओस् फुपू।
हजुर हजुर, टल्क्यो जवानी। हजुर, हस्। टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा खलायौ नि, बिसाउनु मायाको भारी, किनिदिउँला सिफनको सारी, टल टल टल्क्यो जवानी।
आमामा यस्तो बवाल गाउनुहुन्छ कि फुपूले होइन, सुने कि कानै फ्रेस हुन्छ क्या होइन,
भदाले अब माया गरेर भनेको नि, गाउने त ठिकै हो।
ठिकै होइन, बवाल गाउनुहुन्छ होइन।
हजुर
आफ्नो भोइस हुन्छ, तपाईँ प्लेब्याक सिङ्गर हुनुहुन्छ होइन, आफ्नो भोइस चाहिँ नेपाली कुन कलाकार कुन हिरोइनसँग म्याच खान्छ जस्तो लाग्छ बढी?
हजुर। मैले निशा हुनुहुन्छ नि, हजुर,
निशा अधिकारी, उहाँले तपाईँको उसमा गीत गरिसक्नु
गर्नुभएको छैन, तर मलाई उहाँको त्यो लुक्स त्यो हेर्दा चाहिँ सुट गर्छ कि जस्तो लाग्छ।
निशा अधिकारी?
हजुर
ठिक छ भनेपछि निशा अधिकारीजी पनि अब कुनै दिन गर्नुहुन्छ होला होइन, तपाईँको गीत चान्स आउँछ तपाईँलाई पनि, उहाँलाई पनि चान्स आउला होइन।
हजुर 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 हजुर।
ठिक छ। अनि कोठी पनि तपाईँको निशा अधिकारीको जस्तै रहेछ, यतातिर कोठी रहेछ, अनि म्याच खान्छ कि क्या हो?
ए होला होला। खै मलाई चाहिँ त्यस्तो फिल हुन्छ। गीत चाहिँ मैले उहाँलाई चाहिँ मेरो भोकल टोन चाहिँ सुट हुन्छ कि जस्तो लाग्छ मलाई।
अनि फाटेको जुत्ताहरूमा पनि गाउनु भएको छ अरे होइन, यो फाटेको जुत्ता यस्तो कस्तो कस्तो फिल्ममा गएर तपाईँ 2 रुपियाँ अरे, अनि फिल्मको नामै अजिब अजिब भएकोमा के गर
हजुर हजुर, 2 रुपियाँ। हजुर, मुभी नै त्यस्तै बनाउँदै हुन्छ, अलिकति अजिब नै भएर होला म पनि।
अजिब हुनुहुन्छ? कस्तो अजिब हुनुहुन्छ?
अजिब भनेको चाहिँ अब अलिकति गीत पनि अजिब अजिबै सुनिराख्नु भएको छ नि त, डिफ्रेन्स सुनिराख्नु भएको छ नि होइन र?
लैजाऊ घुमाउनु मलाई ठमेल बजार रे, कतिको घुमाउनु लानु भएको छ ठमेल बजार तपाईँलाई?
ठमेल बजार। हजुर, छैन, ठमेल बजार त हामी साथी साथी चाहिँ कहिले कहिले जाने गर्छौँ होइन, त्यसरी अरूसँग घुम्न गएको छैन।
हजुर, भनेपछि ठमेल बजार कहिले काहीँ मात्रै जानुभएको छ?
कहिलेकाहीँ यसो रमाइलो गर्नुपर्दा जाने, साथीहरूसँग रमाइलो गर्ने।
हजुर। ट्याउसी चढाउने मान्छे कोही आएको छ कि छैन जीवनमा?
ट्याउसी चढाउने त आइसक्नुभयो नि, त्योभन्दा अगाडि त छैन।
भेना बाहेकहरू छैन, आएको थिएन? फुपाजुले चान्स पाउनुभयो फर्स्टमा।
फुपाजुले नै चान्स पाउनुभयो। अब साथीहरूसँग ट्याउसी चाहिँ होइन, बाइक साइक चाहिँ चढियो साथी आफ्नो साथीसँग होइन, त्यसरी ट्याउसी चढाएर घुम्न लाने मान्छे नै चाहिँ आउनु भएको थिएन।
हजुर, ठिकै छ। भनेपछि अब न्यू सङहरूकै कुरा गरौँ।
हजुर,
फाटेको जुत्ताको अलिकति सुन्न मिल्छ? कस्तो आउँदैछ? हल्का पब्लिसिटी पनि गरौँ होइन, के छ र जिन्दगीमा?
हुन्छ। चोली अलि छोटो के लाए थियो, सारा सहरले लगायो मैमाथि फोकस, फक्रिँदै गएको यो लाली जोबनले पार्यो नि मलाई सकस।
आमामामा पुरै तपाईँले त आइटमै हो यो पनि होइन?
नै भन्नुपर्छ अलिकति डान्सिङ नम्बरै
आइटम सङहरू मात्रै बढी गाउने कि के हो तपाईँ?
होइन, अलिकति अब अहिले धेरै उहाँहरूले मेरो चाहिँ गीतहरू सुनेर यस्तो गीतहरू दिइराख्नु भएको छ र अरू पनि गर्दैछु, अरू पनि आइरहेको छ, आधुनिक गीतहरू पनि गर्दैछु।
हजुर, एउटा आधुनिक गीत पनि सुनाउनु,
मेरो आफ्नो कि पुरानोबाट सुनाऊ?
जुन सुनाउन मन लाग्छ तपाईँलाई, तपाईँको इच्छा।
पुरानो सुनाउँछु है त।
ओके।
माखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु।
आमामा पुरै आँखामा राख्ने योग्य हुनुहुन्छ कि होइन, पर्फेक्ट हुनुहुन्छ होइन फुपू होइन।
Thank you, thank you so much.
अब चाहिँ हामी अन्तिमतिर आइसक्यौँ।
हजुर,
तपाईँलाई माया गर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ उहाँहरूकै कारणले आज म यो ठाउँमा छु, यसरी हजुरसँग बोलिरहेको छु होइन। उहाँहरूले नै माया गरेर हो नि, हो नि, हो नि।
आमामा बेबीसँग बोल्न पाउनु नि सुखद कुरा हो र होइन होला?
अनि जसरी हजुरले मलाई यहाँ बोलाउनु भयो, मलाई उहाँहरूको माया, उहाँहरूको प्रेम नै हो यो मलाई होइन। र म नयाँ नयाँ गीतहरू लिएर आउँदैछु, मेरो गीत सुनिदिनु होला। मैले काहीँ केही सुधार्नुपर्ने छ भने अब चाहिँ उहाँहरूले मलाई सजेस्ट गर्नुहोला, यस्तो गर्नुहोस् तपाईँले, यस्तो नगर्नुहोस्, किनभने उहाँहरू नै हो हाम्रो लागि होइन, भगवान् सर हुनुहुन्छ हजुर।
उहाँ नै भगवान् हो होइन तपाईँको लागि भन्नु। हजुर,
त्यही भएर म thank you भन्न चाहन्छु, मेरो नयाँ गीतहरू सुनिदिनु होला भन्न चाहन्छु।
okay, thank you so much होइन।
Thank you.
Thank you so much brand सिसहरू होइन। फर्सी नेटवर्कमा the baby so हेरिदिनु भयो। The baby so हेर्ने फर्सी नेटवर्कलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ आजै गरिहाल्नु होला। यो चाहिँ भन्दैन नि तपाईँको, सब्सक्राइब गर्नु होला भनेर।
The Farsi network लाई सब्सक्राइब गर्नु भएको छैन भने आजै गरिदिनु होला।
हजुर, फर्सी नेटवर्कलाई सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नु होला। हस्, thank you so much. Mina निरौलाजीलाई अहिलेसम्म जति माया गर्नुभएको छ, फेरि रफ्तारमा माया गर्नुभएको छ, अझ यस्तै रफ्तारमा माया गर्नु होला। Thank you so much brand सिसहरू। Bye भनौँ है अब चाहिँ। Thank you, bye.
Bye.
Farsi network हेर्न कै लागी।